नमस्ते नमस्ते हजुरहरूलाई welcome छ मेरो न्यू ब्लगमा। फेरि पनि स्वागत छ हजुरहरूलाई। फेरि पनि हजुरहरूको सामुन्ने आएँ नयाँ भिडियो लिएर। Thank you so much हजुरहरूलाई धेरै धन्यवाद छ। हजुरहरूले धेरै माया गरिदिनु भएको छ, यसरी नै माया गरिदिनुहोस् है। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गरेको छु। म पनि एकदम ठिक छु। गर्मीले अलिकति सताएको छ, त्यही हजुरहरूलाई पनि त्यसै भयो होला है। यो अहिले युकेको वेदर चाहिँ एकदमै गर्मी भइरहेको छ है। हजुरहरू आफ्नो स्वास्थ्यको ख्याल राख्नु, पानी धेरै पिउनु है। काममा अरूभन्दा काममा जाँदा एकदम गाह्रो हो, अरू बेला त ठिकै थियो घरमा त। काममा चाहिँ नि पसिनै तुरुरु हुने, सबै लुसरुक्क हुने है, काममा गाह्रो है, त्यही हो। अरू त ठिकै थियो, रमाइलो पनि भइरहेको छ वेदर राम्रो भएर। आज फेरि हाम्रो यो मोडर्न एरियामा हाम्रो दम्पुसे चेलीबेटी दाजुभाइहरू सात आठ घर कति छ होइन। अनि आज मेरो प्यारी भदिनी ललिता गुरुङ अनि छोरा हिरामान गुरुङको घरमा आज हाम्रो फ्यामिली, यहाँको फ्यामिलीहरू जम्मा हुँदैछ है। हाम्रो भदिनी हङकङदेखि आएको छ नि त, अनि त्यही भएर तर वर्षै पछि हामी जम्मा हुन्छौँ यसरी यहाँ मोडर्न एरियाको टोलीहरू आज फेरि जम्मा हुँदैछ। म भदिनीको घरतर्फ जाँदैछु है। धेरै टाढो छैन, जस्ट 10 मिनट जस्तो लाग्छ हिँडेर, 5-10, 10 मिनट जति लाग्छ। म चाहिँ नुहाइधुवाइ घरको काम भ्याएर नुहाइधुवाइ गरेर हिँडेँ। छोरा को छुट्टी छ, छोरा चाहिँ भर्खर उठेको छ, अनि ऊ चाहिँ नि नुहाइधुवाइ गरेर अनि बल्ल आउँछ। ल हेर्दै गर्नुहोस् हजुरहरूलाई, फेरि त्यहाँको के भयो कसो भयो भनेर देखाउँछु है त। यो मेरो घरदेखि अलिकति यता म जाँदैछु। यो राउन्ने बोर्ड छ यस्तो है। यहाँको एरियाहरू कस्तो राम्रो छ है। एरिया यता पनि छ, यता नै छ। यो चाहिँ नि ठुलो राउन्ने बोर्ड। अब म यहाँ क्रस गरेर जानुपर्छ। त्यो चाहिँ नि हाम्रो जिपी, फसिनी हाउस, त्यही हो जिपी है। अब म यता जाँदै जानुपर्छ है, यता लाएर। मेरो भदिनीको घर आइपुग्यो है। यो के अरे सयपत्री कस्तो राम्रो भएर चाहिँ मेरीगोल्ड है, चट्टै फुलहरू रोपेको रहेछ घरको अगाडि यस्तो छ है। अब साइड बाटो भएर ल आयो म त यही भित्रभित्र। यहाँ कान्छाले हिँड्ने बाटो धरिराखेको छैन सामानै सामानले है।
भन्नै पर्दैन बाबु के अँ।
काँक्रा हो नि यो। ए यति ठुलो भइसकेछ है काँक्राको बोट।
त्यो बुढामा त भन्दैन भन्न यहाँ।
ओहो। ओहो, अनि तपाईँ के गर्न लाउनु भएको त? मेरो दिदी नमस्ते।
यिनीहरूलाई मद्दत दिएको बाबु, मद्दत दिएको बुढी मान्छेले।
स्याहार। ए के पकाउनु लाउनु भएको त?
यहाँ अघि नै त्यो के हो समोसा पोलेर गयो।
पापड दम पोल्न लाएको लाउनु भएको?
पापड पोल्न लागेको।
ए साग पनि रहेछ। अनि यहाँ गोलभेडाको बोट यत्रो भएछ। कोही आएको छैन के मै होला फर्स्ट है।
जा जा ओ शीतलामा बस त।
हेलो रामु, मेरो भदा सन्चै छ बाबु?
हजुर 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 हजुर।
आज फुपू फुपू भनेन बाबु।
फुपू सन्चै हुन्छ।
क्या सन्चै छ? के खाएको?
आलुदम, आलुदम चटनी दाइको।
आलुदम खाएको? मिठो रहेछ, मिठो रहेछ।
पापड हाल्ने अलि ठुलो भाँडा छैन?
ल ल,
खै है मेरो बोल ल्याउँछ उता
हाम्रो कान्छाको यहाँ के यो के को रुख हो? एप्पलको रुख रहेछ, एप्पलको रुख।
यो।
त्यहाँ हेर न अब माखाहरू, आहो जुक्ति त माखा त्यहाँ टेपेर बिचरा। ए एप्पल फले रहेछ है।
आज नि फेरि घाम त चर्किलो आउँछ।
चर्केलो सिमी फुल्न लाए रहेछ। ऊ त्यो के को रुख हो? ऊ त्यो कागतीको रुख होला। साग त केही नै नरहेछ है। ए यहाँ त कस्तो राम्रो मेरीगोल्ड भयो रहेछ। ए, हाम्रो दाइ चाहिँ नि यहाँ मासु पोल्न लाउनु भयो दाइ।
कोइला बल्ल सर्काउनु लाग्यो।
ए अब यो कोइला कहिले भएर मासु खाने हो त नि खै। आयो बुढो मान्छे बिचरा दाइले मासु पोल्न लानुपर्छ। घाम पनि त्यस्तै है।
त्यो त घाम त्यो त।
फ्यान चाहिँ रेडी गरिराखेको रहेछ गर्मी हुन्छ भनेर है। जुक्ति त निकालेछ।
यता ड्रिङ्कहरू, पानी, कोकहरू, फ्यान्टा, जुस है। अनि यहाँ त्यो मरमसलाहरू, यहाँ यत्रो नुन मरमसलाहरू यहाँ रेडी गरेर रहेछ, के को लागि होला। यो घरमुखिनी
नमस्ते।
Welcome छ मेरो भ्लगमा।
मेरो फुपूको भ्लग हेर्ने सबैजनालाई मेरो नमस्कार छ, welcome छ। आज मेरो घरमा सानोतिनो गेट टुगेदर छ, फुपूहरू आउनुभएको छ, सबैलाई welcome छ। कोही नजिक हुनुभयो भने चाहिँ आउनुभयो हुन्छ, तर भ्लग चाहिँ भोलि मात्रै जान्छ।
यस्तो
हेल्पहेल्प छ भने खामला भाँडीचुँडी
गर्मीले के बनाउँदै हो नि?
रायता बनाउनु लाग्यो।
ए मेरो भदिनीले रायता बनाउँदैछ है।
हजुर कान्छा बा आउनुभयो, ल नमस्ते कान्छा बा, ल बस्नु बस्नु।
यहाँ समोसा अनि यहाँ तरुल मकै भेजिटेरियनहरू पनि छ नि त है।
भेजिटेरियन सबै भेजिटेरियन हो त एक्चुअली, सबै मासु त बल्ल पोल्दैछ।
हो। यो के अरे चना, अनि यहाँ के अरे न्युरोको अचार, आलुदम, अनि के हो नि छोपिराखेको
चना, न्युरो, आलुदम, यो ऊ हो, यो चाहिँ के अरे टोमेटोको अचार।
टमाटरको अचार, भरे बार्बिक्यूसँग खाने है। ओ ल
अब भदिनी घर च्यालेर छ के अरे, यस्तै भन्ने
अनि ठिक छ। एउटा सानसानो दोकान हो के दोकान,
च्यालेर छ है, माइन्ड नगर्नु होला, कस्तो रहेछ नभन्नु होला है।
ओ सानसानो दोकान हो के, सानसानो दोकान हो कि। चाहिँ नि अब स्टार्टर खान लागेको, भोक लाग्यो है।
आज पाहुनाको घरमा आज बनाएछ है। आज दिदीबहिनीहरू भेला हुने।
जम्मा हो नि है त नि है कान्छा। रामो र सुरु गरेँ है त। चिकन त दाइ पाकेछ है दाइ।
पाक्यो त होइन।
Thank you दाइ, बिचरा यस्तो गरिमामा हाम्रो दाइले मासु पोलेर हामीलाई खुवाउनु भएको छ। यता हाम्रो दिदी र भेना आउनुभयो, welcome छ हाम्रो दिदी भेनालाई है। ल आउनुहोस्। बार्बिक्यू अब चिकन अब तातो तातो खान्छ। दाइ नमस्ते।
तातो तातो खाने भनेर ढिलो पोलेको
नमस्ते ल
दाइलाई स्वागत छ मेरो भ्लगमा।
घरमा चाहिँ ल
अनि ल अब चिकन विङ्स खानुहोस् है तातो तातो।
अलिकति छेउछेउमा हाल्नु, छेउछेउमा हाल्नु
यो चाने भन्दै
तातो तातो चिकन विङ्स खान
है।
हो नि, म हाल्छु।
लागेको। गर्मी भए पनि फेरि खानेकुरा त मिठो मिठो त खानै पर्यो होइन दाइ?
पर्यो पर्यो। अच्छा, खाने भनेर त यत्रो महाभारत गरेछ बाबु।
मजाको जुसी भएछ कि।
अरूभन्दा के अरे सबै हालेर फेरि तातो तातो खान्छ।
खान्न बाबु तिमी? ल खाऊ।
हाल्नु पर्दैन।
खोली खाने
यहीँ खाने
बसर्गे कावा डन्डर्गे
छ आजको घरको साउजी उनै हुन् है, हिरामान गुरुङ। Thank you है, मिठो।
हजुर, you are welcome. मेरो आफन्त फुपू के अरे हाज्यू, जेठानाहरू, मामाहरू, काकाहरू आइदिनु भयो। सबैलाई त मैले अहिले जग्गा पनि छैन, सकेसम्म अब आफन्तहरूलाई यसो वर्षमा एकपटक रमाइलो अनि कहिले हाज्यूकोमा, कहिले मामाकोमा, कहिले है।
हो नि त, सधैँ है कान्छा।
अब त्यसले गर्दाखेरि आज मेरो पालो।
Thank you, मिठोसँग खायो भाइ। यता हाम्रो दाई अनि हिरो भदा टाढाबाट आएको है। नमस्ते। गिजाको के फेरि भदालाई घरको के अरे पारिपट्टिको भर्खर आएको, त्यही भएर भदालाई फेरि फुपूले डाइलग हानेको के, टाढोको मान्छे कतिवटा ट्रेन चेन्ज गरेर आयो।
म त त्यतिखेर आयो नि भयो नि। के गर्ने?
ल यता हाम्रो दिदी नि टाढाबाट आउनुभयो तपाईँ नि।
ल मेरी बहिनी भेरी फा भेरी फा गरिदिनु अब।
ल ल, एनिवे welcome.
जे भयो नि बहिनी भएर रमाइलो गरिन्छ।
हो नि त है, सबैले हेर्छ नि।
बिहामा नपाएर यहाँ नदेखेको कुरा भरे त्यसमा देखिन्छ मैले।
हो नि त है दिदी।
मेरो अब्जर्भेसन त एकदम लो छ नि त।
ल यता मेरो बुहारीजी अनि भदाजी, भदा मनकुमार
चाहियो त खाए त
खाँदै। ल आज हामी मोडर्नको हाम्रो गोथाने परिवारहरू यहाँ जम्मा भएको छ है।
छोराको घरमा
छोराको घरमा
छोरा ल भाइ त्यो कमल को भएको?
जी ल आइपुग्यो है।
कमल के भएको हो र?
कमल
अँ
भदिनी नमस्ते। ल आइपुग्यो। मेन गेस्ट चाहिँ नि आज हाम्रो भदिनी हो के है। ल बस्नुहोस् हजुर। ल यहाँ
भदिनीहरूको त तारिफ गर्नुहोस् है त।
यहाँ हामी एकदम रमाइलो भइरहेको छ। बुहारीजी कस्तो भएको छ त नि?
रमाइलो भएको छ।
सासूको छेउमा बसेर, फुपू सासूको छेउमा बसेर के सासूले यहाँ
त नि आज जे भन्नु मन लाग्छ स्वतन्त्र,
सासूले काम आएको रहेछ क्या हो?
त्यही भएर चल्या चलेछ बुहारी।
ल यता हाम्रो दिदी, यता अर्को बुहारी है, हामी रमाइलो भइरहेको छ। ल बुहारीजी, दिदीजी, ल कस्तो भइरहेको छ
हजुर जी,
हतियार गरेर
आजको दिन?
अच्छा जी, एकदम रमाइलो, एकदम रमाइलो है।
अच्छा अच्छा।
कामी त म को हान्छ होइन।
भदैनी, आमा आमा के हो
हजुर
हाम्रो त तारिफ गर्नुहोस् भने क्या फुपू,
यस्तो? ल आज मेरो भदैनीलाई thank you, एकदम मिठो मिठो खानेकुरा
यति मिठो मिठो बनाएर खुवाउने भदैनीको
नमिठो भने मिठो भनेर धन्यवाद।
बनाइदिएन है, अनि यस्तो जम्मा गराइदियो है।
यति राम्रो जामो
आजको मेन सेफ हो नि त तिमी त, हो त नि,
सेप त जनाउनु पर्यो नि, गएको फुकाल्नु भएन नि।
सेन्ट हेलेनको मास्टर सेफ आजको दिनमा
मास्टर सेफ हो।
तर सेपले चाहिँ 100मा 100 पोइन्ट पायो है आज।
हो पायो पायो हो। ल thank you thank you.
मिठो नभए नि मिठो गरेर खाइदिनु भयो।
अनि कस्तो भइराखेको छ त?
एकदम रमाइलो, मिठो मिठो
रमाइलो है, गफा भयङ्कर
पैसा नै होइन,
रमाइलो, भयङ्कर
सबभन्दा यसो बसी बिहालो हो क्या
4 किलो त्यो एउटा
बसी
रमाइलो
बसी भेटघाट
हो नि ल।
खानापिना त त्यस्तै हो, मिठो नमिठो त्यस्तै हो।
5 किलो
मिठो छ।
भेटघाट।
बसी बिहालो कि यसै सबै भेला भएर खानु
हो नि त।
कुलो कुलो लाने हो नि त।
होइन। अब घर साँगुरो घरमा दुःख सुख यसो।
साँगुरो त तिमीहरूको बडाबुढीले अनि वर्षै पछि थपेको थपेको साँगुरो हुन्छ के अरे नि।
बिर्सिन्छ लाने भनेर
अब यता गएर लोभ लाएर फेरि यता कुनामा अर्को
ओ
कुन दिन अब हेरामको ट्याप्पै गरिदिन्छ सबै घरिघरि, बारी नै पाउँदैन,
निकाल्यो होला नि।
घर जाऊ।
काँक्रा रोप्ने बारी नै पाउँदैन।
ल ल बहिनी, ल अरू कुरो भन्छु म।
जेन्टलम्यानहरूको के छ हालचाल?
घाम लाग्यो कति घमाइलो होइन, जति खायो जति भयो उति रमाइलो। ल
ओहो, ल थप्परी बजाऊ है, थप्परी थप्परी।
रमाइलो। आज हाम्रो चाहिँ छोरी हङकङबाट आएको, हाम्रो ज्वाइँ भान्जा, ज्वाइँ पनि भान्जा पनि हङकङबाट आएको, दिन पनि घमाइलो, कति रमाइलो।
ल ओ ओ
ल ल ल कति रमाइलो। ल ल
ओ हाम्रो दाइले यस्तो सायरी पनि भन्न जान्नु हुँदो रहेछ।
ल ल दाइले त तपाईँले नसोधेर अलिक के के पो भन्छ दाइले।
ल सुन्नु है सुन्नु।
दाइले त कुनामा राखेर पो बाघहरूले अलिक के के भन्छ भन्छ।
अनि अर्को बियर खोल्छौँ फेरि हात बढी आउँछ कि
ल ल ल भन्छ।
त्यही त, ल ल खान्छ।
होइन। अब
दाइ बोलेको होइन बहिनी, यो बोलेको फेरि। ल भयो
कान्छाले पो अर्को फेरि।
भयो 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 भयो
तेल त हाल्नै पर्छ क्या।
भयो भयो भने मैले बिहान मागेको जस्तो मेरो इज्जत फाल्यो भने।
ए ल खानु त फेरि झन् बेसरी जान्छ होला।
ल तपाईँले पनि एउटा खोल्नुहोस् ल, होइन मामा भन्दा जे छ नि ल,
भिडियो हेर्ने टोकेको रहेछ।
हाम्रो हङकङबाट आएको भान्जालाई त ल जान्छ, एउटा भान्जालाई उद्घाटन गरौँ न त अब फेरि।
हजुर
बल्ल मेरो बुहारीले काम पाए जस्तो छ। खरबुजाको टाइम भयो बुहारीजी।
भयो भयो
ल मिठो मिठो खरबुजा ल खानु खानु है। ल घरमुखिनी,
अब लास्टको अब मेसिन
घरमुखिनीले के पकाउनु लगाएको?
कुखुराको मासु, यो लोकल कुखुराको मासु हो हाम्रो, के अरे सटन बजारको लोकल कुखुरा है,
कुखुराको मासु। ओ ल लोकल कुखुरा। अब यसको के गर्ने?
फ्री रेन्ज अर्ग्यानिक
झोल गर्ने? झोल।
झोल, यसको झोल खाने अब राति।
ए अब यी हाम्रो डिनरको लागि यसरी घरमुखिनीले
भेजिटेरियनहरूलाई पालक पनिर बनाएको छ। यो हामीले यो मासु झोल नखाएर फेरि कहाँ भरे भात होइन, त्यो त खानु पऱ्यो नि।
बनाएको छ है। त्यही त नि है, पेट त यस्तो फुट्ला जस्तो भएछ तैपनि ए बाफरे खाएको खाइ खाएको खाइ। ल thank you. आजको दिन चाहिँ नि मेरो भदैनीले मिठो मिठो खुलाएर यहाँ कति 2-3 किलो त बढ्यो होला भाइ।
ए गरेर कहिले कहिले
छ्या हेत्तेरिका।
ठिकै छ, तपाईँले के को एक्स्ट्रा एक्टिभ त के अरे हाम्रो फुपूले त भोलि घटाइदिन्छ।
बुहारीजीहरू के गर्दै हो नि? मासु पोकबेली बाँड्दैछौ? ल ल ल काम पाछ मेरो बुहारीले है। यहाँ चाहिँ ड्रिङ्कहरू है, यहाँ जीवन छोराले बाँड्दैछ। अहिले फेरि तातो तातो चिकन विङ्स फेरि यो दोस्रो टोली दोस्रोचोटि खाँदैछ सबैले। है हामी यसरी रमाइलो गर्दैछौँ। रेडी भयो?
रेडी भयो फुपू, ल फिनिसिङ टच, नुन चाख्न आउनु फुपू।
ल ओहो ल मलाई चाहिँ नुन चाख्न बोलाएको छ भदैनीले है।
ल धनियाँ हाल्नुपर्छ अनि बल्ल।
यो पानी पनि ट्याप ट्याप परे जस्तो लाग्यो त है।
अलिअलि पानी सुरु भएछ, खानुहोस् त फुपू, चाख्नुहोस् त।
त्यही त नि। खै म नुन चाख्छु।
तपाईँ छ नि त च्याम्पियन नुन चाख्नुमा।
यो ल म अब नुन चाख्छु है। अलिक कम्ती कम्ती ठिकै छ, तर भातसँग चाहिँ अलिक कम्ती हुन्छ कि।
भातसँग चाहिँ अलिकति हाल्नुपर्छ होला भातसँग।
मलाई पनि त्यस्तो लाग्यो।
मिठो भएछ। मेरो भदिनी सिपालु छ के।
लोकल चिकनको रस झोल खाने, झोल चिकन भन्दा पनि झोल खाने।
लोकल चिकन झोल झोल पेटमा के के पो आँट्ने, ए तेरिका खाएको खाइ।
हजुर।
Dinner time.
Dinner time first.
हाम्रो दिदी चाहिँ नि भेजिटेरियन हो कि, अनि त्यही भएर फर्स्ट है पनिर अनि मिक्स भेजिटेबल अनि त्यो म के अरे सोयाबिनको के अरे छोइला, तातो तातो भात अनि यता पापडदम। ल भेजिटेरियन। अनि यता मेरो भदिनी नै आज भेज होइन भदिनी? भेजको अगाडि हामी त सबभन्दा लास्टमा होला। ल ल इन्जोय है। ल यी हामी त अब दिनैभरि खाएको खाइ खाएको खाइ, अब यी अब डिनर टाइम भयो है।
अब फुपूको पाला।
यी अब यस्तो मिठो मिठो बनाएपछि त फेरि खानै पर्यो है। आज एक दिन चाहिँ नि हो आँखा चिम्म गरेर खाने। ल हामीलाई यहाँ के अरे यो छापिराख त बढी कुखुराको झोल दिदी हाल्यौँ। ए भयो, म त यहीँ हाल्छु। ल यस्तो छ है हाम्रो आजको।
बस दामी होला जस्तो छ फुपू, दामी छ जस्तो छ कि खानेकुराहरू लोकल कुखुराको।
हो है हो। ल खाना त म त अरू केही खान्न, अब यो के अरे न्युरोको अचार खान्छु, फेभरेट हो है।
हजुर हजुर,
अनि पापडदम
मिक्स भेज पनि खानुहोस् फुपू, स्टिर फ्राई हो।
भयो भयो हो है। भदिनीले अब खाऊ भनेपछि अब कर लगाएपछि खानै पऱ्यो घरमुखी फेरि अर्कोचोटि खानै दिएन भने के अहिले खाऊ भन्ने बेलामा खानु पऱ्यो क्या, कहाँ पाउँछ हो त नि।
घरमा किनिले खाऊ भन्ने मान्छे कहाँ पाउँछ है फु, कहाँ पाउँछ?
ल मुखिनी रेलको डिब्बामा चढेर गालामा हात राखेर रेललाईमा चढेर भन्दा के हो दार्जिलिङ सहर, दार्जिलिङ सहर भन्दै
पल्टनमा यहाँबाट आयो गोर्खा पल्टनमा भन्नुपर्ने
बिचरा दिनभरि पकाएर थाक्यो।
थाक्यो।
त्यही त। ल अब फेरि हाम्रो छोरा दाईहरूको पालो है, बदाहरूको पालो आयो। ल सबैजना यहाँ खाना हाल्दैछु दाई। ल धेरै खानुहोस् है दाई। हो त नि है। दिदी अब के टाइम हो
लास्ट अब डेजर्ट त खानु पर्यो।
है? आइसक्रिम।
स्पोन्सर भाइ हाम्रो कुपेन आउमो।
आऊ म, धन्यवाद है। ओहो ल ल आइसक्रिम खाने टोलीहरू है, को को खाने हो आइसक्रिम? यत्तेरिको जुन सुगर छ त्यही मान्छे फेरि आइसक्रिम दिनको दिन खान्छ, यस्तो छ हो दिदी है। हो आइसक्रिम ल फेरि चेस यस्तो छ। ल बाई बाई भदिनी,
ल बाई बाई भदा नि।
ल बाई बाई। ल सी यू छिट्टै ल दिदी।
एकदम गुड डे भयो आज है, एकदम राम्रो दिन भयो, सबैसँग
ल ल
हो नि त, छिट्टै भेटौँला है, रमाइलो भयो।
भलाकुसारी गर्यो। ओके,
जीवन तिमी पनि जाने हो? जाने जीवन? ल बाई बाई है, बाई। अब जाने अहिले रातिको कति 10 बजे होइन? बज्न लाग्यो।
बज्नै लाग्यो।
ल घरमुखिनी भदिनी ए ल thank you so much है। ल अर्को बुहारी फुपूले के के भन्छ, सासु फुपूले है बिजाउँछ। ल thank you दिदी, thank you so much हजुरहरूलाई है।
ल रमाइलो गरेर बसियो बाबु हो, दिन त बित्दै छैन है बाबु।
रात भयो अब, अब घर जाने।
रात पर्यो बाई।
ल ल ल बाई बाई।
ल ल ल
अब हामी सासु र बुहारी फेरि हिँड्यो फेरि।
अब हिँड्यो फेरि।
ए बाटो यहाँ साँग्रो छ फेरि हाम्रो कान्छाको यहाँ सामानै सामान। निलाई भने के अरे ल घरको मुखियालाई त छैन अब। ल ए दुइटा बुहारी अनि म चाहिँ नि अब निस्कियो घरतिर, अब हिँड्दै जाने हो। ए झोला सोला बोकेर अब टुई टुई खाएको पचाउनु पर्यो नि त होइन, खाना पचाउनु पर्यो बुहारी हो। ल रमाइलो भइयो दिनभरि। ल बाई बाई सबैलाई, गुड नाइट। बाई।